त्यही भनेको छ भन्नु है।
त्यो बन्दै छ, के रहेछ त्यसलाई? बन्दै छ अनि त्यहाँ बन्द नै गरेको छ क्या उसले
ल तपाईँले बन्द
बन्द। अब उसले अब त्यो बन्द छ।
त्यस्तो त गर्नु पाउँदैन नि त,
अब त्यहाँ चाहिँ अब एकपल्ट हजुर हामी गएर हेरौँ न, हजुर गएर यसो हेर्दाखेरि कस्तो हो होइन, हामी त्यहीमा हो।
त्यस्तो हुँदैन, समझदारीमा जानुपर्छ नि, जबरजस्ती त हुँदैन नि त है।
उहाँको यसो भने त हामीलाई हस् हस्
हस् हजुर,
यो निवेदन हाल्ने।
1 लाखले त केही हुँदैन मेरो साथी, त्यो त के जाली त्यो मुनिको ढलाई।
पहिला चाहिँ इस्टिमेट बनाउँ न ल। त्यहाँ राख्नु। त्यो साँच्ची सुवाराको चट्याङले हानेर के जति बिगार्यो भन्ने आयो नि अस्ति हो। सुवाराको त्यो के अरे खानेपानीको त्यो केही चट्याङले उनीहरूको पम्प बिगार्यो भन्ने आयो, त्यो मैले लेखिदिएको छु। आयो तिनीहरू कहाँ हो तपाईँ अहिले? अनि त्यो आयो त्यो के अरे ऊहरू। त्यसो भने त्यो सुवारामा हामीले चाहिँ पैसा दिएको छौँ नि अलिकति, त्यो नगरको उसबाट मैले केही राखिदिएको थिएँ। त्यो के गर्दैछ, त्यो काम त कुनै भएको छैन नि त्यहाँ होइन? त्यो त्यही त हो। त्यसो भने यो मैले त्यहाँ केही राखिदिएको छु, त्यही त नगरपालिकाबाट मैले गरेको छु, त्यहीबाट नत्र त्यो पम्प बनाउनु लाउनु भनेको के। ल त्यो फोन गर्नु त्यहाँनिर 20 नम्बर वडाको अध्यक्षलाई। ल लिनु लेखा ल एकछिन है, हाम्रो सक्यो होइन त, यति हो सबैजना। हस् हस्, के अरे ऊ के अरे ल
बुद्ध जयन्ती
बस्नु हजुर। त्यही बुद्ध जयन्तीकै अहिले पनि थियो, के पो गर्ने होला नि।
धेरै छ
बसौँ दिदी, बसौँ हजुर। नमस्ते, बस्नु दाइ। अहिले भर्खर पनि बुद्ध जयन्तीकै भन्ने आयो, के हो यो खासमा हाम्रो?
यो चाहिँ ज्येष्ठ नागरिक आमाहरूको सम्मान कार्यक्रम छ, वार्षिक उत्सव भन्छ आमाको।
ए ए त्यसमा गर्ने
पहिला पनि हजुरबाट पनि पाइरहेको थिएँ, त्योभन्दा अगाडि पनि पाइरहेको थिएँ। त्यसले गर्दा लिएर नै बुद्ध जयन्तीको अवसरमा चाहिँ
खै के हो यो? लिनुहोस् है हजुर, ल लेखामा लेखिदिएको छु ल। के अरे ऊ के अरे, ल आउनुहोस् तपाईँ आउनुहोस् ल। होइन त्यो मान्छे त कता हो?
यो घर नम्बर भन्नु भनेर।
मैले बुझेँ।
हाम्रो अम्बिकाजी आउनु भएको छ,
छैन,
कता जानुभयो?
उहाँहरू त्यही टुरमा जानुभयो राजसु बनाउनु।
ए राजपुरमा। ओइ हो,
रमाइलो टुर।
होइन।
आज आउने कि भोलि? आज बेलुकासम्म आउने भन्नुभएको छ।
कहाँ कहाँ जानुभएको छ?
इलाम।
ए ल राखौँ भन्दो रहेछ। ल तल उसमा जानुहोस्, के भन्छ अरे ऊ, के भन्छ अरे, तल 9 नम्बर कोठामा जानु, तल तल 9 नम्बर कोठा, तल तल, हजुर ज्यू ज्यू 9 नम्बर कोठामा है।
अब 9 नम्बर कोठामा जानुहोस्। अब मेरो छुट्टी होइन सर त।
त्यो के गर्ने हो तल के भन्छ अरे नारायण त्यो
ए
अब 9 नम्बर।
त्यो
त्यो बजेटहरू
त्यही त त्यो
त्यो अरू उसमा पार्कको बनाउनु पर्ने छ भन्नुहुन्छ, पार्कको पैसा।
हजुर के छ? अनि त्यो त्यताबाट त कहाँ हुन्छ, त्यो हुँदैन। के गर्ने हामीले ड्रेनेज तयार गर्नु
त्यो ब्रेकडाउन चाहिँ गर्न लाउँछ।
ब्रेकडाउनमा त त्यही त अब त्यो हामीलाई रड चाहिन्छ, रड बालुवा ढुङ्गा, के अरे रड बालुवा र सिमेन्ट चाहियो, अनि ट्र्याक्टर भाडा है भुवाली।
सिमेन्ट कति कति लाग्ने ब्रेकडाउन?
एकचोटि त्यो हेर्नु न, वडाले कति गर्ने होइन, अनि बालुवा सिमेन्ट गिट्टी रड र भुवाली यो एकचोटि फाइनल गरौँ न ल। त्यस पछाडि नेक्स्ट लेभलमा गरौँ ल, विदाउट कभर है।
ड्रेन मात्रै
ड्रेन अनि त्यो उता एप्रोच घरवालाले बनाउँछ कि के गर्ने हो, त्यो घरबाट जस्तै बाटो
पछि बनाउँदा त अब हामीले नै बनाइदिन्छ नि। त्यो तत्काललाई चाहिँ यो ड्रेन मात्रै बनाइदियो भने।
ए अनि खै त त्यो के अरे उपभोक्ताबाट पनि होइन एप्रोच है, त्यो कति होइन, यो पनि यसो फाइनल गरौँ र वडालाई सोधिदिनुहोस् ल है। Thank you.
Hello.
मिसहरू केही छ फाइल
सर, यो चाहिँ यो निवेदन चाहिँ छुटेछ सर।
के हो?
यो अस्ति कल्पको एस्टिमेट बनाउनु भन्नुभएको थियो नि खैरेनीको सेकेन्ड उयो एस्टिमेट हो।
त्यो त बनाउनै त हो, बनाऊ न, बनाऊ बनाऊ।
मैले
त्यो तपाईँहरूको पानीको खेर के हुँदैछ हौ?
पानी पनि खाइसकेँ।
पानी के कसरी खाँदै हुनुहुन्छ त्यता?
पानी त अहिले पानी परेर दुःख सुख आइराखेको छ सर। अनि सुरुमा चाहिँ बोकेरै खाँदै थियौँ।
ट्याङ्की बनाउनु पर्ने कति गर्छ त्यहाँ?
अहिले त 40-45 लाग्यो।
त्यो सबै मिटर जोड्ने नि तपाईँहरूले निवेदन दिएको छ नि होइन?
हजुर हजुर सर।
त्यो धरान 17 खैरेनी पर त्यो मिटर जोड्ने भन्ने कुरा छ थियो नि, त्यो के हुँदैछ, के हुँदैछ? हो के अरे? ए कसले हालेको छ?
तपाईँको के छ?
सर थाहै छैन मैले त्यो स्कुलको बारेमा के हुँदैछ भनेर।
त्यही त, त्यो निवेदन त के त दिनु पर्यो होला नि त, होइन? निवेदन दिनु। मैले त ऊ त भनिसकेँ त्यो गर्नु भनेर त लेखिदिनु।
हजुर, त्यही त, त्यो शिक्षामा त्यो फाइल के भयो कसो भयो भनेर चाहिँ सर कहाँ पुग्यो के भयो।
अनि त्यो के अरे ऊ मात्रै गरेर त भएन होला। तपाईँको मान्छे आएन नि?
आएन सर, के भन्नु, यहाँ त त्यही त कि हामी जानु पऱ्यो।
त्यही त, यहाँ कस्तो भइरहेछ पनि। ए कता घरमा को छ तपाईँ पछाडि यहाँ काम गर्ने? ल पठाइदिनु। तपाईँलाई नि स्टाफ पनि त चाहियो होला नि त, होइन? त्यसको लागि चाहिँ यसो केहीहरू लेख्ने कि त तपाईँले लेख्ने हो भने लेख्नु न ल, बाहिर गएर यसो लेख्नु न। त बिसाउँदै गर्नुपर्छ होला हामीले। कतिमा छ? त्यो पाइप लाइनिङ गर्नेहरू त हामीले नै गर्नुपर्छ है। हामीले नै गर्नुपर्छ त्यो त। त्यो ऊ पनि झन्डै हामीले नै गर्दा पनि हुन्थ्यो। त्यो नाथे त ऊ गरिहालिन्छ नि। अनि कहाँनिर गर्ने भन्ने चाहिँ छ नि हामीसँग, होइन स्पेस त? ल त्यसको टिप्पणी उठाउनु भयो, टिप्पणी
अस्तिदेखिको अब हामी पनि कता कता श्रमदान, हजुर पनि कता कता हेरेर आयो मलाई। त्यो ढुङ्गा ढुवानीको श्रमदान अल्छी मार्गको अहिलेसम्म क्याङ क्याङ गरेर
ढुङ्गा ढुवानी भनेको के भनेको?
त्यो जुन ढुङ्गा खोलाबाट हजुर र वडा अध्यक्षज्यूले 16 नम्बरमा आदेशमा चाहिँ भएको थियो नि, ढुङ्गा ढुवानी गरेको थियो नि ट्र्याक्टरले, ढुवानीको चाहिँ पैसा ढुङ्गा त हामी श्रमदानले ढुवानी गरियो, लोड गरियो।
के छ हजुर? के लिएर आउनुभयो?
सर, हाम्रो धरान सडक परेको छ बाटो
के हो र बाटोमा के गर्नुपर्ने?
मिसिन
अस्ति हालेको त त्यहाँ एकचोटि ढुङ्गाले।
माथि सिराङको त्यो सगरमाथा प्रोजेक्ट भएको छ, अनि हजुरको पल्लो मार्ग 45-100 मिटर पिच भएको थियो, अनि अरू चाहिँ बाँकी छ सर। अनि त्यसको शाखाको बाटो छ नि सर, बर्सातको समयमा त्यो उच्चो धुलो हुने कारणले गर्दाखेरि त्यो चाहिँ आम मानिसहरू हिँड्नको लागि कष्टकर भएको कारणले त्यो निकासी गरेर हुन्छ भनेर चाहिँ भनेको छ।
मान्दैन कि के हो?
समितिमा त हो नि त।
एकछिन एकछिन एकछिन,
कतिजना मान्छे
सबैजना बस।
त्यो बारेमा चाहिँ सेफ्टी गर्न
गर्दै गरौँ न, पिचको बारेमा पहिला मुसिटी हाल्नु ल, पिच त पछि हेरौँ न, अब पहिला मुसिटी नै हालेको छैन कता कता सिरियस गरौँ। खोइ त्यो भिन्टेजको त आएन त हौ। ल म यहाँ भनेर पठाएँ, अब आएन। ल यसो गर्नु न, केही भयो भने तपाईँ छलफलमै आउनु भएन भन्नु बसेर ल, त्यही भनेको छ भनिदिनु है।
त्यो बन्दैछ सर, के रहेछ त्यो है? बन्दैछ अनि त्यहाँ बन्द नै गरेको छ क्या उसले
ल तपाईँको बन्द,
बन्द। अब उसले अब त्यो बन्द छ।
त्यस्तो त गर्नु पाउँदैन नि त, त्यस्तो
अब त्यहाँ चाहिँ अब एकपल्ट हजुर हामी गएर हेरौँ न, हजुर गएर यसो हेर्दाखेरि कस्तो हो होइन, हामी त्यहीमा हो।
त्यस्तो हुँदैन, समझदारीमा जानुपर्छ नि, जबरजस्ती त हुँदैन नि त है।
उहाँको यसो भने त हामीलाई पास
हस् हजुर, thank you.
त्यो निवेदन हाल्ने मान्छे नै आउनु भएन कि, त्यही भएर अब
के छ हौ, के छ
त्यो
नरहेको भन्छ त हौ, होइन के गर्ने हौ? ए हो र, हो गाह्रो छ हौ हजुर, गाह्रो छ है।
चल्छ हुन्छ।
यो ए त्यो त हो, तर विनियोजन नभएको कुरामा गाह्रो छ क्या मलाई एकदम। यो हेर्नु न, ठिकै छ, के गर्ने हौ, मन मात्रै भएर नहुने, के गर्ने है। ल हस्, thank you. के थियो? ए यो ए यो के देखाइराख्नु हौ, ल ल म त के पो होला भन्छु नि। ल हस् हस् हजुर, thank you. के छ त के छ पर बस्नु, के हो यो?
यो अस्ति बजेटको लागि भनेर उहाँले लेखिदिनु
कहाँ के लेख्नुभयो तपाईँले? के लेख्नुभयो? एकछिन है।
होइन बस्नु, छोटो जानुहोस् न,
समेत जोखिम रहेको तथा पुलभन्दा केही तल
बस्नु।
फोटो पनि त्यहाँभित्र राखेको छ।
फिटको गहिरो जोखिमपूर्ण अवस्था भएको हुँदा स्रोत सुनिश्चित गर्नु भने त खोइ त
सो चाहिँ अब यो पुल मर्मत भनेर नराखेको भनेर लेखिदिनु भएको छ पछाडि।
एकछिन है, कति बराबर भयो काम त्यो?
यो 5-6 लाख खर्च गराउनु बन्छ होला मेरो यो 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 यतापट्टि परेन ढलाइ गर्ने, यतापट्टि गरिदिने अहिले होइन। अनि यो वाल छ नि यो यता यसमाथि, यसमा चाहिँ तल अब जालीको हाल्ने कि 10.5 फिट छ गहिरो भनेको। यो वाल ढल्यो भने चाहिँ यो पुल पर यो यति स्टेप छ, यो माटो झर्ने बित्तिकै यो पुल जान्छ। यसमा 5-6 लाख रुपियाँ खर्च गर्ने भने कमसेकम यो बच्छ कि भन्ने। जस्तो यो 10 वाल लगायो, यता हामी पनि लाउँदैछौँ, तर यो पुल त जोखिम छ। यही बर्खामा यो बनाएन भने जान्छ।
त्यही त, बनाएन भने जाने मात्रै छ, जाँदा हेऱ्यो जाने मात्रै छ, मजाले जाने। अनि यसको लागि तपाईँले के गर्नु भएको छैन वडाबाट?
मैले वडाबाट चाहिँ यहाँ यसमा चाहिँ छ, अब यो पुल त यस्तो बनाउँछ पानीले भन्ने भएन। यो चाहिँ आरसिसी वाल चाहिँ छ मेरो यतापट्टिको चाहिँ, यहाँ चाहिँ आरसिसी वाल लाउँदैछु। अब यो त पुलको लागि अब खोल्छ भन्ने यस्तै लान्छ भन्ने भएन, यो पुरै अस्तिको पानीले लग्यो क्या। 1 लाखले त केही हुँदैन मेरो साथ, त्यो त के जाली त्यो मुनिको ढलाई।
पहिला चाहिँ इस्टिमेट बनाउँ न ल।
ए हुन्छ
ल पहिला इस्टिमेट बनाऊ, त्यसपछि म म्यानेज गरिदिन्छु ल है। ल
थोरै उपस्थित हुनुभएको छ
होला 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 है, होला होला हुन्छ होला।
त्यसोले अहिले आउनुभएको छ।
ल आउनुहोस् तपाईँहरू किन आउनुभयो छोरीचेली?
मैले यसपालि
लु आउनु। कहाँ
यसपालि त्यो विष्णु भवनको लागि छ त्यो बारेमा
ए ल,
तपाईँहरू
हस् हस् हजुर, हस्। यसपालि अब बजेट बनाउने कुरामा जोड गरौँ न ल।
त्यो त गरिहाल्छु नि हामी।
बजेट बनाउने कुरामा जोड गरौँ।
मौसम
अनि रेड बुकमै पारेपछि ढुक्क भयो क्या, तल्ला कोष खोलिदिने
म हो त्यो ढुक्क हो त्यसरी।
भेटघाट गरौँ न, इन्द्र अध्यक्षज्यू हुनुहुन्छ क्या त्यहाँ हाम्रो
भन्नुभन्दा पनि।
ए हुन्छ हुन्छ, त्यो अरू पनि अध्यक्षहरू आउँदै हुन्छ है, फोनमा कुरा हो, आउनु कति बेला गएको तपाईँ?
ढुङ्गाको, त्यहाँ हुनुहुन्छ। अहिलेको हो, यही समयमा हो, त्यहाँ नआइपुग्यो थोरै त हो, धेरै त
अहिले कति लाग्यो? एक डेढ घन्टा।
कहाँबाट आउनुभयो?
होइन। गाडी
ल म यो माथि।
म आउँछु, तपाईँ जाँदै गर्नु, तपाईँ जाँदै गर्नु, तपाईँले गर्दै गर्नु न।
हुन्छ रिसाउनु त्यो म चाहिँ त्यो अन्त म चाहिँ 12 बजे 12:30बाट त्यो इक्जाम भएकोले त्यहाँ हाम्रो रन्जित सर हुनुहुन्छ, म पनि त्यहाँ 1-2 घन्टाको लागि मन्दिर जान्छु नि।
ल ल ल ल
अरू व्यवस्थापन गरेर।
ल लेख्नु कि ल्याउनु ल्याउनु, सबैजना आउनु, सबैजना आउनु। 9 नम्बर कोठा तल्लो तल। 9 नम्बर कोठा तल्लो तल। 9 नम्बर।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.